सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् आउने नयाँ भिडियोहरूको सबैभन्दा पहिला नोटिफिकेसन पाउनको लागि।
Okay guys, welcome to my channel and आजको भिडियोमा चाहिँ म पिक्सार्ट फोटो एडिटिङको बारे भिडियो लिएर आएको छु। साथीहरू, तपाईँ पनि फोटो एडिटिङमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले आजको भिडियोबाट एकदमै राम्रो फोटो एडिटिङ तपाईँले गर्न सिक्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेरिराख्नुहोला। त्यसपछि साथीहरू, तपाईँले एकदमै पिक्सार्ट फोटो एडिटिङ र लाइटरुम फोटो एडिटिङबाट चाहिँ एकदमै राम्रो तपाईँले फोटो एडिटिङ गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू, हामीले कम्प्युटरमा फोटोसप चलाउने गर्छौँ र फोटोसपबाट हामीले सबै कुराहरू फोटो एडिटिङ सम्बन्धी हामी काम गर्ने गर्छौँ। र साथीहरू, आज हामीले फोटोसप बराबरको हामीले फोटो एडिटिङ चाहिँ आफ्नै मोबाइलबाट गर्न सकिन्छ। र साथीहरू, आज म तपाईँहरूलाई एउटा फोटो एडिटिङको बारे देखाउन गइरहेको छु। यसरी नै तपाईँले पनि पिक्सार्ट र लाइटरुमबाट एकदमै राम्रो फोटो एडिटिङ गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब स्टार्ट गरौँ भिडियोलाई। र त्यसको लागि साथीहरू, तपाईँले सबैभन्दा पहिला पिक्सार्ट एप्लिकेसन र तपाईँले लाइटरुम एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पिक्सार्ट र लाइटरुम, र यसमा म पिक्सार्टलाई ओपन गर्छु। ओके, यसलाई म डेटा बन्द गरिदिन्छु वाइफाई, किनभने यहाँ धेरै एड आउँछ। ओके, यसलाई अब माथि कट गरिदिनुहोस्। त्यसपछि अब तपाईँले यहाँनिर सबैभन्दा पहिला ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। यहाँनिर म ब्याकग्राउन्ड एउटा चुज गर्छु, अल फोटोमा क्लिक गर्छु। ओके, अल फोटोमा क्लिक गरेर यहाँनिर मैले अलरेडी एउटा ब्याकग्राउन्ड डाउनलोड गरेर राखेको छु र यसलाई चाहिँ म एड गर्छु। र यहाँ देख्नुभएको छ तपाईँले ब्याकग्राउन्ड, यहाँनिर मैले ब्याकग्राउन्ड एड गरेको छु। ओके, र त्यसपछि अब तपाईँले यहाँनिर विभिन्न टुल्सहरू देख्न सक्नुहुन्छ। यहाँ तल तपाईँले विभिन्न टुल्सहरू देख्न सक्नुहुन्छ। यसबाट तपाईँले विभिन्न किसिमको फोटो एडिटिङ अप्सनहरू पाउन सक्नुहुन्छ। ओके, मैले अब यहाँ ब्याकग्राउन्ड एड गरिसकेको छु। अब यहाँनिर मैले सबैभन्दा पहिला हेलिकप्टरको PNG लगाउनु पर्ने हुन्छ, जुन तपाईँले थम्बनेलमा देख्नुभएको छ त्यही फोटो एडिटिङ म तपाईँहरूलाई देखाइरहेको छु। र साथीहरू, यहाँनिर तपाईँले अब कुनै पनि PNG अथवा फोटोलाई एड गर्नुको लागि यहाँ तल एड फोटो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र त्यसपछि अब तपाईँले यहाँ कुनै पनि फोटो या PNG लाई तपाईँले एड गर्नुपर्ने हुन्छ। तपाईँ कुन फोटो अथवा PNG लाई लगाउन चाहनुहुन्छ, जस्तो यहाँनिर म चाहिँ यो हेलिकप्टर PNG लाई एड गर्छु। र एड गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी बसेको छ। र यसलाई म ठुलो बनाउँछु यसरी। ओके, ठुलो बनाएर यसरी मिलाएर यता साइडमा राखिदिन्छु र यसरी तपाईँले पनि मिलाएर राख्नुहोला। र यसरी यहाँनिर चाहिँ अलिकति सानो बनाइदिन्छु म यसलाई। ओके, र यसरी तपाईँले पनि मिलाएर राख्नुहोला। र यसरी मिलाएर राखिसकेपछि अब तपाईँले यहाँ माथि राइट अप्सन देख्न सक्नुहुन्छ, यो राइटमा क्लिक गर्नुपर्ने हुन्छ, यो राइटमा क्लिक गर्नुहोला। ओके, त्यसपछि फेरि एड फोटोमा क्लिक गर्नुहोला। अब एड फोटोमा क्लिक गरिसकेपछि तपाईँले कुन खालको फोटो एडिटिङ गर्ने हो त्यो खालको फोटो चाहिँ तपाईँले पहिला नै सुट गरेर राखेको हुनुपर्नेछ। जस्तो यहाँनिर मैले यो फोटो सुट गरेर राखेको छु। अब यसलाई म एड गर्छु, यहाँ क्लिक गरेर माथि एड वानमा क्लिक गर्छु। र त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फोटो। र यो फोटोलाई चाहिँ अब तपाईँले यहाँनिर फ्री क्रप गर्नुपर्ने हुन्छ, जसको लागि अब तपाईँले यहाँ तल अप्सन देख्नुभएको छ विभिन्न अप्सनहरू। त्यसपछि तपाईँले यहाँनिर फ्री क्रप देख्न सक्नुहुन्छ। ओके, यो फ्री क्रपमा चाहिँ तपाईँले अब यहाँनिर फ्री क्रप गर्नुपर्ने हुन्छ, यो तपाईँको फोटोलाई मात्र PNG बनाउनु पर्ने हुन्छ। र साथीहरू, यसलाई चाहिँ तपाईँले एकैचोटि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ वेबसाइटको माध्यमबाट र यहाँनिर पिक्सार्टकै माध्यमबाट पनि कटआउटको अप्सनबाट तपाईँले एकदमै राम्रो तरिकाले एकदमै छिटो यो ब्याकग्राउन्डलाई इरेज गर्न सक्नुहुन्छ। तर चाहिँ म साथीहरू तपाईँलाई के सजेसन गर्छु भन्दाखेरि तपाईँले चाहिँ त्यो फिचर्सबाट नगर्नु होला, किनभने फोटोको क्वालिटी एकदमै घटेर जानेछ। र तपाईँले यहाँनिर फ्री क्रपदेखि गर्नुभयो भने चाहिँ फोटोको क्वालिटी एकदमै राम्रो हुनेछ। र त्यसपछि साथीहरू, फ्री क्रप गर्न चाहिँ अलिकति टाइम लाग्नेछ र त्यसको लागि तपाईँले निकै समय दिनुपर्ने हुन्छ। ओके, अब यहाँनिर साथीहरू तपाईँले यसरी फ्री क्रप गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी तपाईँले आफ्नो फोटोलाई मात्रै सिलेक्ट गरेर अलिकति समय लगाएर यसमा तपाईँले आफ्नो फोटोलाई मात्रै एकदमै राम्रो तरिकाले यसरी सेलेक्ट गर्नुहोला, इरिस ब्याकग्राउन्डलाई इरिस गर्नुहोला यसरी। ओके, तपाईँले यसरी आफ्नो फोटोलाई सेलेक्ट गरेर यसरी ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले तपाईँलाई देखाउनको लागि छिटो छिटो गरेको छु। तपाईँले चाहिँ यहाँ एकदमै ध्यान दिएर, एकदमै समय दिएर तपाईँले यहाँनिर मेन कुरो तपाईँले यहाँनिर समय दिएर तपाईँले यसमा चाहिँ तपाईँले फोटोलाई तपाईँले एकदमै राम्रो तरिकाले यसरी सेलेक्ट गरेर तपाईँले ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। ओके, यसरी तपाईँले गर्नुहोला। र अलिकति यसरी धेरै बढी भयो भने तपाईँले यहाँबाट यसरी तलको इरिस अप्सनलाई चुज गरेर यसरी इरिस गर्न सक्नुहुन्छ। ओके, यसरी इरिस गर्न सक्नुहुन्छ यसरी। र फेरि तपाईँले यता पेन्सिल जस्तो आइकनमा क्लिक गरेर तपाईँले फेरि यसरी ड्र गर्न सक्नुहुन्छ। ओके, सेलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, मैले यहाँनिर इरिस गरिसकेको छु ब्याकग्राउन्डलाई र यहाँ चाहिँ मैले त्यति राम्रो इरिस गरेको छैन साथीहरू, तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले छिटो छिटो गरेको छु। र साथीहरू, त्यसपछि अब तपाईँले इरिस गरिसकेपछि यसरी तपाईँले देख्न सक्नुहुन्छ। र यसरी देखिसकेपछि साथीहरू, अब तपाईँले यहाँनिर यसलाई मिलाएर राख्नुहोला। ओके, अलिकति यसलाई यसरी कोल्टे बनाइदिउँ यसरी। अब त्यसपछि चाहिँ साथीहरू तपाईँले यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यो ब्रसको आइकन। ओके, यता माथि यो सेन्टरमा तपाईँले क्लिक गर्नुहोला। ओके, यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यतापट्टि इरिस गर्नुपर्ने हुन्छ यसरी। ओके, यताकोपट्टिको भागलाई यसरी इरिस गरिदिनु होला र जुम गर्नुहोला। यसरी जुम गरेर तपाईँले यहाँनिर चाहिँ टक्क यसरी एकदमै राम्रो तरिकाले कि कुनै पनि एडिट गरेको जस्तो नदेखोस्, ओरिजिनल जस्तो देखोस्, त्यसरी चाहिँ तपाईँले यहाँनिर यसरी गर्नुपर्ने हुन्छ, इरिस गर्नुपर्ने हुन्छ साथीहरू। ओके, र यहाँ देखिसकेको छ हेलिकप्टर भित्रबाट चाहिँ यसरी हात तान्दै गरेको जस्तो देखिएको छ। र यहाँ तल खुट्टा अलिकति नराम्रो देखिएको छ साथीहरू, यो किनभने यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। ओके, त्यसको लागि अब तपाईँले यहाँनिर फेरि राइट गर्नुहोला र यसलाई फेरि अलिकति यसरी घुमाइदिनु होला र खुट्टालाई भित्र लुकाइदिनु होला। ओके, यसरी खुट्टाभित्र लुकिसकेको छ। अब फेरि इरिस गरौँ यसरी। अब फेरि इरिस गरौँ माथि ब्रस आइकनमा गएर, ब्रस आइकनमा गएर यसरी जुम गरौँ र त्यसपछि यहाँनिर फेरि यसलाई इरिस गरिदिउँ। ओके, र साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुभयो मैले एकदमै राम्रो तरिकाले यहाँनिर इरिस गरेको छु र ओरिजिनल जस्तो चाहिँ देखिसकेको छ साथीहरू। यसरी चाहिँ तपाईँले इरिस गरेर तपाईँले मिलाउन सक्नुहुन्छ। ओके, एकदमै ओरिजिनल जस्तो देखिसकेको छ। अब हेलिकप्टरभित्रबाट नै हात निकालेर यसरी झुन्डेको जस्तो देखिएको छ। अब त्यसपछि तपाईँले यहाँ राइट गर्नु होला माथि। ओके, फेरि अब राइट गर्नु होला एकचोटि। ओके, अब राइट भइसकेको छ। अब फेरि तपाईँले एउटा पिएनजी एड गर्नुपर्ने हुन्छ, जसको लागि एड फोटोमा क्लिक गरौँ र त्यसपछि अब तपाईँले यहाँ तल जानुहोला र अब यो चिलको पिएनजीलाई म एड गर्छु। ओके, एड वानमा र त्यसपछि अब यसलाई यहाँनिर मिलाएर राखिदिन्छु। ओके, यहाँनिर मैले राखेँ, थोरै यसलाई यसरी मिलाएर राखिदिनु होला र त्यसपछि अब तपाईँले यहाँनिर राइट गर्नु होला माथि। ओके, अब साथीहरू यहाँनिर एकदमै राम्रो तरिकाले पिक्सार्टमा फोटो एडिटिङ भइसकेको छ र पिक्सार्टको काम सकेको छ साथीहरू। अब हामी लाइटरुममा गएर जादु हेर्नेछौँ, लाइटरुमको जादु। अहिले पिक्सार्टमा यस्तो छ भिडियो फोटो र अब लाइटरुममा गएपछि कस्तो हुन्छ साथीहरू, हामी त्यसमा जादु हेर्नेछौँ। ओके, यसलाई अब सिम्पली हामी सेभ गर्नेछौँ। यहाँ माथिको आइकनमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँले यहाँ सेभ आइकन देख्न सक्नुहुन्छ, त्यसपछि सेभ टु अन your डिभाइसमा क्लिक गर्नुहोला। ओके, सेभ भइसकेको छ। अब हामी लाइटरुम ओपन गर्छौँ। अब लाइटरुम ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर प्लस जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि अहिले हामीले चाहिँ पिक्सार्टमा एडिट गरेको फोटोलाई एड गर्नुपर्ने हुन्छ। ओके, यहाँ सेलेक्ट गरेर तल एडमा क्लिक गर्नुहोला र एड सक्सेसफुल भइसकेको छ।
र अब यता माथि अल फोटोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यो फोटोमा क्लिक गर्नुहोला र यहाँनिर यो फोटो आइसकेको छ। अब हामी यसलाई कलर करेक्सन गरेर एकदमै राम्रो फोटो बनाउनेछौँ। र त्यसको लागि साथीहरू सबैभन्दा पहिला अब तपाईँले यो अटो भन्ने आइकन देख्न सक्नुहुन्छ। यो अटो भन्ने आइकनभन्दा पछाडि लाइट भन्ने देख्न सक्नुहुन्छ। यो लाइटमा क्लिक गर्नुहोला। यो लाइटमा क्लिक गरेर अब साथीहरू तपाईँले चाहिँ यहाँनिर विभिन्न खालको तपाईँले चाहिँ कलर करेक्सन गर्न सक्नुहुन्छ। ओके, अब हामी यो फोटोको लागि यसमा केही पनि गर्दैनौँ। त्यसपछि सिम्पली यो लाइटको आइकनभन्दा पछाडिको आइकनमा जान्छौँ र यहाँ क्लिक गर्छौँ। र यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ माथि तपाईँले मिक्स भन्ने देख्न सक्नुहुन्छ। यो मिक्समा क्लिक गर्नुहोला। यो मिक्समा क्लिक गरिसकेपछि अब तपाईँले साथीहरू यो सेकेन्ड आइकनमा क्लिक गर्नुहोला र सेकेन्ड आइकनमा क्लिक गरिसकेपछि यसको लुमिनेन्सलाई हामी हल्का बढाइदिनेछौँ। लुमिनेन्स हामीले बढायो भने चाहिँ साथीहरू यहाँनिर हाम्रो फेसमा एकदमै राम्रो चमक आउनेछ। त्यसैले गर्दा हामी सबैभन्दा पहिला यसलाई हामी लुमिनेन्स बढाइदिन्छौँ। ओके, लुमिनेन्सलाई हामी यति बढाउनेछौँ। त्यसपछि हामी यसलाई डन गरिदिनेछौँ। ओके, त्यसपछि हामी पल्लो आइकनमा जानेछौँ। पल्लो आइकनमा गइसकेपछि त्यसपछि तपाईँले फोटोको यहाँ क्ल्यारिटी देख्न सक्नुहुन्छ। क्ल्यारिटीलाई हल्का बढाइदिनु होला। ओके, फोटोको क्ल्यारिटी हामीले एकदमै बढाउनु पर्ने हुन्छ र यहाँनिर क्ल्यारिटी बढाएपछि एकदमै राम्रो देखिसकेको छ। र साथीहरू अब तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ भिग्नेट भनेर, र यो भिग्नेटलाई चाहिँ अब तपाईँले यता बढाइदिनु होला। ओके, यतापट्टि यो हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। भिग्नेटलाई चाहिँ हामीले बढायो भने फोटो एकदमै राम्रो देखिन्छ साथीहरू। ओके, हामी धेरै बढाइदिएनौँ, यसलाई यति बढाउनेछौँ, यति। ओके, र यति बढाइसकेपछि अब तपाईँ यता तल आउनुहोला। त्यसपछि तपाईँले यहाँनिर हाइलाइटलाई अलिकति बढाइदिनु होला। ओके, अब यता माथि आएर तपाईँले के गर्नुहोस् भन्दाखेरि फेरि अलिक पल्लो आइकनमा जानुहोला। योभन्दा अलिक पल्लो आइकनमा जानुहोला। ओके, त्यसपछि अब तपाईँ यता तल तल आउनुहोला। त्यसपछि नोइज रिडक्सन तपाईँले देख्न सक्नुहुन्छ, यसलाई बढाइदिनु होला। ओके, नोइज रिडक्सन बढायो भने चाहिँ साथीहरू जति पनि फोटोमा देखिएको नराम्रो नराम्रो फोहोर कुराहरू धब्बाहरू चाहिँ एकदमै सफा भएर जानेछ। त्यसपछि कलर नोइज रिडक्सनलाई पनि बढाइदिनु होला। ओके, र साथीहरू यहाँनिर तपाईँले देख्नुभएको छ यहाँनिर एकदमै फोटो एकदमै राम्रो भइरहेको छ। ओके, र त्यसपछि तपाईँले यहाँ चाहिँ स्मुथनेसलाई अलिकति घटाइदिनु होला। धेरै स्मुथ पनि राम्रो हुँदैन, ठिक्क हामीले चाहिने सम्मको स्मुथ राख्नुपर्छ। ओके, यति नै राख्नु होला यो स्मुथलाई। र त्यसपछि साथीहरू यहाँनिर तपाईँले यति गरिसक्नु भएको छ। ओके, र त्यसपछि अब तपाईँ चाहिँ फेरि यो आइकनमा आउनुहोला, यो अप्सनमा आउनुहोला र यो अप्सनमा आएर यहाँ माथि तपाईँले स्प्लिट टोन देख्न सक्नुहुन्छ। यो स्प्लिट टोनमा क्लिक गर्नुहोला। ओके, अब यो स्प्लिट टोनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ कलर करेक्सन गर्नुपर्ने हुन्छ यहाँबाट। ओके, यसलाई थोरै यति सारिदिउँ र यहाँनिर सार्नुहोला तपाईँले यसलाई, र फेरि तल्लोलाई पनि यति राखिदिनु होला, यति राखिदिनु होला। ओके, र तपाईँले यहाँ देख्न सक्नुभयो फोटो चाहिँ एकदमै राम्रो देखिसकेको छ साथीहरू। र अब त्यसलाई तपाईँले यसलाई डन गरिदिनु होला। ओके, र साथीहरू अब तपाईँले यो फोटोलाई सेभ गर्नको लागि चाहिँ यहाँ माथिको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ सेभ टु डिभाइस देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र तपाईँले चाहिँ अब फोटोलाई राम्रो तरिकाले सेभ गर्न सक्नुहुनेछ आफ्नो डिभाइसमा।
र साथीहरू अब यहाँनिर हामी हेर्नेछौँ आफ्टर र बिफोर हैन, पहिला कस्तो थियो फोटो र अहिले कस्तो भयो। पिक्सार्टमा तपाईँले यस्तो थियो फोटो र तपाईँले अहिले यहाँ लाइटरुममा हामीले एडिट गरिसकेपछि यस्तो देख्नुभएको छ। र यसरी चाहिँ तपाईँले फोटो एडिट गर्न सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, आजको भिडियोमा यति नै हामी हेर्नेछौँ। साथीहरू भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। साथीहरू अहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ओके, thank you, Jay Nepal.